दर्शकबिन, यतिखेर हामी कमला घिमिरे चाहिँ आज ऋषि धमलाको घरमा यति राति किन आउँदै हुनुहुन्छ, उहाँको बुबा, त्यसपछि कमला लगायत अमृत सापकोटा उहाँहरू सबैजना टोली आउँदै हुनुहुन्छ। खासमा किन आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि हामी एकैछिनमा बुझ्नेछौँ र यसको खास कारण के हो हामी जान्नेछौँ।
ए जता पनि एउटै ड्रेस लाउँछु मैले पनि, शुभकामना भन्न चाहन्छु चिया छानेको।
एल्जाले 50,000 दिएर चाहिँ एउटा घमण्ड प्रस्तुत गर्यो भन्ने मिडियामा कमेन्टहरू पनि छ नि।
मलाई त्यो त्यत्रो
एल्जाजीको मम्मी हुनुहुन्छ थोरै, थोरै उहाँको मम्मीसँग थोरै।
अब चित्त
नराम्रो कुरा यसले नराम्रोपट्टि नजाउँ होइन, अब होइन जति
होइन, नराम्रो कुरा केही पनि होइन, प्रश्न मात्रै पारौँ भने केही विवादित त भयो नि त। विवादित भइसकेपछि प्रश्न पार्नै पर्छ के।
यस्तो हो क्या।
त सानी छोरी एरिका सर हेर्नु न, एरिका र ऊ सँगै उस्ता उस्तै छैन नि त। उसको अगाडि मैले यस्तो कुरा गर्नु मैले पाप पनि हो क्या।
त्यसैले म आज नकारात्मक कुरा गर्नै चाहन्न। कमलाको बुवा पनि यहाँ हुनुहुन्छ। अब एलिजाले होइन बाहिर आइसक्यो भने त्यसलाई च्याप्टर क्लोज गरौँ, किनभने हामी सहयोग दिन तयार छौँ।
केही कुराहरू नकारात्मक कुराहरू बाहिर आइसकेका छन् होइन, त्यसलाई प्रश्न पार्नु त पर्यो नि त।
कमलाको बुवाले पनि जसले जति सहयोग गरे पनि 2 रुपियाँ दिए पनि 5 रुपियाँ दिए पनि म नखाने छु र भिखारी हुँ र कहिले पनि नभन्नु। र एउटा कुरा मिडियाले पनि सर्थ गर्नु पर्यो कि यस्तो बच्चाको इस्यु बनाएर चाहिँ मागी खाने भाँडो बनाउनु हुँदैन कसैले पनि।
Yes People Education and Visa Services. Just say yes and achieve your dream.
दर्शकबिन, यतिखेर हामी कमला घिमिरे चाहिँ आज ऋषि धमलाको घरमा यति राति किन आउँदै हुनुहुन्छ, उहाँको बुबा, त्यसपछि कमला लगायत अमृत सापकोटा उहाँहरू सबैजना टोली आउँदै हुनुहुन्छ। खासमा किन आउँदै हुनुहुन्छ भन्ने कुराहरू पनि हामी एकैछिनमा बुझ्नेछौँ र यसको खास कारण के हो हामी जान्नेछौँ र आज के हुँदैछ त ऋषि धमलाको घरमा भन्ने कुरा पनि सबै जनमानसमा एउटा रातिको समयमा त्यो पनि यस्तो अवस्थामा उहाँको बुबासँगै कमला आउँदै हुनुहुन्छ। हिजो
कमला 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 कमला।
कमला ऋषि धमला
Welcome Kamala, welcome welcome welcome.
यता
बस।
ऋषिजी, यति राति राति कमलाजीलाई यहाँ तपाईँको घरमा बोलाउनुको कारण के होला?
अब तपाईँलाई थाहा छ आज हाम्रो ससुरा बुवाको बर्थडे हो, ह्याप्पी बर्थडे। हामी सबैले विस गरौँ। उहाँ एकदम क्यानाडामा बस्नुभएको 10 वर्षसम्म नेपाल आउनुभयो। यसपटक उहाँको ह्याप्पी बर्थडे छ नि, नेपाल आएकै बेलामा पर्यो। त्यसैले गर्दाखेरि ह्याप्पी बर्थडे हामीले मनाइरहँदाखेरि आज कमला घिमिरेलाई नै हामीले किन यहाँ ल्यायौँ, किन यहाँ बोलायौँ भन्दाखेरि कमला घिमिरेले पछिल्लो समय नेपालको लोक भाकाको, लोक संस्कृतिको दोहोरीको जुन किसिमको एउटा पर्फर्मेन्स दिएर सबै नेपालीको मनमा बस्न सफल हुनुभएको छ र एउटा अभूतपूर्ण
पछाडि हल्ला नगरौँ न।
क्षमता भएको कमला, अभूतपूर्ण, किनभने मेरो जिल्लावासी पनि हो, उहाँ धादिङको। त्यसैले म उहाँलाई सुरुदेखि नै उहाँको प्रतिभा जसरी बाहिर आइसकेपछि तपाईँहरू सबैको बिचमा हामीले एउटा घोषणा पनि गऱ्यौँ।
काखमा राखिदिनु, काखमा काखमा राखिदिनु न।
जनता जान्न चाहन्छन् कार्यक्रममा प्राइम टाइम टेलिभिजन लिएर गयौँ। कमल सरगमजी यहाँ हुनुहुन्छ, अनुपजी यहाँ हुनुहुन्छ, सबै साथीहरूलाई म स्यालुट गर्न चाहन्छु। त्यसैले गर्दाखेरि आज कमला घिमिरे यहाँ आइरहँदाखेरि हामी सबैले उहाँलाई स्वागत गर्छौँ। किन भन्दाखेरि आगामी दिनमा कमला यो देशको एउटा लोक दोहोरीको, लोक भाकाको, लोक संस्कृतिको संरक्षण गर्नको लागि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने गायिकाको रूपमा उहाँ स्थापित हुनुहुन्छ। ढुक्क हुनुहोस्, तर उहाँले पढ्नुपर्छ। मैले बारम्बार भनेको छु, कमला घिमिरेलाई हामीले उच्च शिक्षा दिनुपर्छ। हामी सबैको चाहना हो कमला घिमिरे यो देशको एकदम राम्रो, असल, सफल गायिका बन्न सक्नुहुन्छ। असल, सफल र एकदम सबैले मन पराउने गायिका बन्न सक्नुहुन्छ। धादिङ जिल्लाको यतिखेर छ नि साँच्चीकै भने मान प्रतिष्ठा ख्याति बढेको छ।
कमलाको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्रमा पनि विश्वभरिबाट कमलाजीलाई खोज्नेहरू धेरै छन्। कमलाजीलाई चाहिँ फलानु देशमा लिएर जान पाए हुन्थ्यो, फलानु देशका चाहिँ मान्छेहरूको जुन छ नि विभिन्न विश्वमा बस्ने नेपालीहरूको चाहना छ। तर पनि कमलाजीलाई म आग्रह गर्न चाहन्छु, कमला एकदम राम्रो मन भएको, एकदम स्वरको धनी एउटा गायिका र लोक भाकाको, लोक संस्कृतिको, लोक दोहोरीको चाहिँ राम्रो गायिका भएको कारणले गर्दाखेरि कमलालाई पढाउनुपर्छ। पहिला उहाँलाई 10+2 सम्म पढाएर त्यसपछि कलेजमा उहाँलाई इन्ट्री गराएर अनि उहाँलाई विश्वभरि घुमाउनुपर्छ।
कमलाजी अनि ऋषि धमलाजीलाई चिन्नुहुन्छ तपाईँ? को हो उहाँ भनिदिनुहोस् त। ठुलो पत्रकार। उहाँको विषयमा पनि एउटा गीत आएको छ, थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन? अलि पुरानो गीत हो। एरिकाजी बाबा गीत गाइदिनु त एकचोटि कमलाजीलाई।
Happy birthday to you.
Rishiji, आज हामी कसको जन्मदिन मनाउँदैछौँ?
मेरो ससुराबा भरत गौतम।
हजुर, ससुराबा त एकदम यङ देखिनु हुँदो रहेछ नि।
धेरै हो त, अब त्यो क्यानाडाको हावा पानी
तातोले हुन्छ कि चिसोले हुन्छ मान्छे मेन्टेन
होइन?
हो नि,
क्यानाडाको हावा पानी।
कति उमेर अन्तर छ ससुरा र ज्वाइँ बिच?
हामी 15 वर्ष।
हजुर।
तर ऋषिजी पो बुढो देखिनु भयो नि त होइन र?
हेर्ने आँखा हो।
फुलको आँखामा फुलै संसार।
होइन, बुढो भन्नु मिल्दैन, म्याच्योर।
अलि तल्लो पर्यो।
पुरै पुरै
अघि मैले एउटा एकदम कति राम्रो दृश्य देखेँ के, जस्तो ससुरा बुवाले पानी ल्याइदिनु भयो अनि ह्यान्डओभर गर्नुभयो, तपाईँलाई दिनुभयो, अनि तपाईँले त्यो पानी खानु भएन होइन, एलिजाजीलाई दिनुभयो, एलिजाजीले खान मान्नु भएन, अनि मात्र तपाईँले खानुभयो। यो कस्तो प्रेम के तपाईँहरू बिच? जनता जान्न चाहन्छन्, पत्रकार जान्न चाहन्छन्, ऋषिजी पत्रकार जान्न चाहन्छन् यो प्रेम।
यो त माया प्रेम।
ऋषिजी मेरो उत्तर दिनु होला, कस्तो राम्रो प्रेम देखेँ क्या, ससुरा बुवाले तपाईँ पानी ल्याउनु भयो।
एकदम छ, हामी बिचमा एक आपसमा छ नि आत्मीयता छ, एक आपसमा छ नि मायाको जुन तपाईँले भन्नुभयो नि मिलन छ नि यो घरमा छ क्या।
हजुर,
एक आपसमा सबै परिवारको हाम्रो सदस्यहरूको आत्मीयता, माया, स्नेह, प्रेम, सम्मान, इज्जत होइन सबै छ। आज पहिला अमृतजीले एउटा गीत गाउनुहुन्छ ससुराबाको
बर्थडेलाई
धमलाको घरमा, अनि त्यसपछि
कमलाले रिटर्न गर्नुहुन्छ, ओके ल, दोहोरी गाइदिनु न त है।
त्यसपछि अनि उ गरौँ ल।
अमृतजीलाई पनि स्वागत छ यतिखेर।
अमृतजी, thank you so much.
धन्यवाद छ। अब यहाँ आज विशेष हामी जन्मदिनको अवसरमा जुटिराखेका छौँ। विशेष त बुबालाई जन्मदिनको धेरै धेरै शुभकामना। मलाई लाग्छ हामी यही जन्मदिनसँगै केन्द्रित रहौँ, हामी कुराकानी पनि यसैसँग सम्बन्धित रहौँ। अरू केही कुराकानी छ भने पछि जोडौँ बरु भन्ने मेरो चाहना।
हजुर, ओके। होइन, हामीले यो विषय पनि छँदैछ, उहाँहरूसँग रहेको यो आत्मीयतालाई अलिक प्रकट बनाउने भन्ने विषयमा
एउटा गीत गाइदिनु
ऋषिराईको अनुरोधमा।
ल, चिया छानेकोमै उहाँलाई जोडेर
जन्मदिनलाई विशेष मध्यनजर गर्दै सबैले ताली है।
पनि भेट्ने थियो चाहना जन्मदिनको, छ शुभकामना चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, त्यो हाम्रो चाहना जन्मदिनको, छ शुभकामना चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
बहिनीले एउटा है।
हे छ तापनि एउटै ड्रेस लाउँछु मैले पनि, शुभकामना भन्न चाहन्छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, एउटै नै लाउँछु मैले पनि, त्यही भन्न चाहन्छु चिया छानेको, बोलीले हँसाउन कति जानेको, बोलीले हँसाउन कति जानेको।
हे प्रगतिको पाइलामा लम्किनु जुन र घाम झै, संसारमै चम्किनु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, चम्किनु जुन र घाम झै, संसारमा चम्किनु चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
हे हजुर जस्तो कहाँ खोजी पाइन्छ नि, हजुरको नै मलाई साथ सपोर्ट चाहिन्छ नि, चिया छानेको बोलीले हँसाउन कति जानेको, कहाँ खोजी पाइन्छ नि हजुरको नै साथ सपोर्ट चाहिन्छ नि,
चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको।
ओके।
कमला यति धेरै निराश चाहिँ किन आज?
निन्द्रा।
निन्द्रा लाग्यो हो, हामी 12 बजिसक्यो, त्यो कारणले पनि एल्जाजीलाई पनि
कार्यक्रम सकेर हामी कार्यक्रम सकेर अब 12 बजिरहेछ गाडीमा, अब टक्क सुतेर आउँदाखेरि अब हामी ठुलो मान्छेलाई त झुम्म हुन्छ।
कस्तो भइरहेछ? ओके, मैले यहाँ मित बुबा पनि देखेको थिएँ, एकैछिनपछि हामी इन्ट्री गराउँछौँ। यता एल्जाजीलाई पनि केही प्रश्न गरौँ, कस्तो भइरहेछ आज तपाईँहरूको विषयमा अलिकति बढी मिडियामा केही कन्ट्रोभर्सी पनि आयो, आज सँगै पाइराख्नु भएको छ कमला साथमा बुबा होइन, के के असन्तुष्टि छ उहाँहरूलाई सुनाउनु होला र यो मेलमिलाप होस्, आज चाहिँ हामीले मेलमिलाप चाहेको छौँ।
मेलमिलाप नभएको कहिले पनि छैन। मेरो सिर्फ त्यति हो कि जस्तो एरिका अहिले त्यहाँ छिन् त्यस्तै लागि मेरो लागि कमला घिमिरे हो, नानी, मेरो छोरी, मेरो बहिनी, मेरो जे भनौँ ऊ। म एज अ गार्जेन मैले उसलाई के त्यति मात्रै के भनेको भने उसले आफ्नो पढाइलाई कन्टिन्यू गरोस् होइन, आफ्नो कलाकारिता जस्तै भोलि एरिकामा एउटा ट्यालेन्ट होला, तर उसको भोलि उसले दिन देखाउनु त हुन्छ नि त, उसले आउने दिन त उसले आफ्नो कलाकारिता जे होस् उसले देखाउनु त सक्छ नि त भोलिको दिनमा। बिचबिचमा आफ्नो एउटा ट्रेनिङ, आफ्नो क्लासेस एउटा हुन्छ नि त होइन। नानुले त्यही हो, आफ्नो पढाइलाई धेरै ठुलो आफ्नो चाहिँ त्यहीलाई निरन्तरता दिएर।
यो भन्दै गर्दा एलिजाले चाहिँ स्टेजमा कमला नगइदिए हुन्थ्यो
नै, त्यस्तो होइन, उसले जानुपर्छ, उसले गाउनु पनि पर्छ, उसले आफ्नो यति राम्रो उसको स्वर छ, एउटा प्रतिभा छ, एउटा सरस्वती छ उसको होइन। उसले चाहिँ एउटा त्यसलाई कन्टिन्यू गर्यो, तर एउटा पढाइलाई पनि साथसाथै आफ्नो गायन क्षेत्रमा पनि उसले त्यत्तिकै उसले कन्टिन्यू गर्नुपर्छ, मेरो त्यति हो।
तर एल्जाले 50,000 दिएर चाहिँ एउटा घमण्ड प्रस्तुत गर्यो भन्ने मिडियामा कमेन्टहरू पनि छ।
मलाई त्यो त्यत्रो
उत्तर दिनुहोस्। एरिकाको उत्तर भन्दा तपाईँको उत्तर दिनुहोस्।
एरिका हो?
एन्सर दिनुहोस् तपाईँले चाहिँ यता।
जनता जान्न चाहन्छन्
एरिका भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
ल तपाईँले के हो खासमा खुलाइदिनुहोस् न यो कुरा।
हजुर के हो एरिका?
तपाईँले भनिदिनुहोस् के हो, अब 50,000 दियो भनेर चाहिँ एउटा 50,000मा चाहिँ कमलालाई तुलना गर्न मिल्दैन भन्ने खालको कमेन्ट आएको छ, तपाईँ के भन्नुहुन्छ?
त्यो अब कतिपय सत्य कुरा हो, कतिपय रङ हो, मलाई थाहा छैन होइन। तर जे छ कमला घिमिरेलाई चाहिँ अब नानीलाई छोरीलाई चाहिँ भोलिको दिनमा चाहिँ योभन्दा धेरै राम्रो ठाउँमा देख्न पाऊँ, त्यति हो मेरो चाहना।
तपाईँले मेलमिलाप गर्न ल्याउनु भएको हो कि बुबालाई बोलाउनु भएको हो कि झगडा?
मलाई मेलमिलाप झगडा मलाई केही थाहा छैन होइन। उसको बर्थडे थियो अनि सरी मलाई चाहिँ नानीको जे होस् नानीको बर्थडे थियो, मैले जान पाइनँ, मेरो बाबु नानी बिरामी भएर।
कमला बहिनी
अनि मलाई नानीलाई भेट्न पनि मन थियो। अनि मलाई आज संजोगवश उसको बर्थडेको 2 दिन पछाडि आज मेरो ड्याडीको बर्थडे, अनि मैले चाहिँ अनि उहाँ नानुको ड्याडीलाई फोन गरेर आज जसरी पनि भेट्नुपर्छ भनेर मैले त्यो उसमा हामी अब सबैजना यसरी भेट भयौँ। धेरै रमाइलो लागेको छ, धेरै भाग्यमानी एउटा हुन्छ नि, मलाई धेरै प्राउड फिल भएको छ।
ओके, ऋषिजी के भन्दै हुनुहुन्छ?
ऋषिजी तपाईँको आँगनमा आइसकेपछि कसै न कसैले
कमलाजीलाई मैले घोषणा गरेको हुँ, एलिजाजीलाई मैले भनेको छु, एलिजाजीले कमलाजीलाई पढाउने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो निरन्तर अगाडि बढ्छ। एकपल्ट बोलिसकेपछि त्यसबाट हामी ब्याक हुँदैनौँ, ब्याक हुनु पनि हुँदैन। कमला घिमिरेलाई राम्रो शिक्षा दीक्षा दिने हामी सबै नेपालीको साझा दायित्व र जिम्मेवारी हो। उहाँ भनेको 3 करोड नेपालीको साझा लोकदोरी एउटा चर्चित लोकप्रिय गायिकाको रूपमा स्थापित व्यक्ति हुनुहुन्छ। त्यसैले कमला घिमिरेलाई हामी अझै पनि धेरै सहयोग गर्न चाहन्छौँ र म अरू सबैलाई सही हातहरू अगाडि बढाउन पनि आग्रह गर्न चाहन्छु। त्यसैले कमला घिमिरेलाई कुनै समस्या हुँदैन। उहाँको बुवा यहाँ हुनुहुन्छ, बुवालाई पनि आफ्नो छोरी पढेको लेखेको ठुलो मान्छे बनेको हेर्ने चाहना छ। त्यसैले गर्दा बुवाले पनि पढाउनको लागि मित बुवा पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबै मिलेर कमला घिमिरेलाई पढाउनुहुन्छ। अमृतजी हुनुहुन्छ जसले सुरुदेखि नै कमलालाई साथ दिनुभएको छ गायनमा। अमृतजीलाई पनि कमलालाई राम्रो शिक्षित लोकप्रिय गायिका बनाउने चाहना छ, हामी सबैको चाहना छ। त्यसैले आगामी दिनमा एरिका मेरो छोरी हो, एरिका जस्तै शिक्षा म कमलालाई दिन चाहन्छु। त्यसमा कुनै किसिमको हाम्रो परिवारमा एलिजा र मेरो हाम्रो टिमको चाहिँ सम्झौता शर्त छैन।
ओके, बुबाले नै कोर्डिनेसन अलिकति गर्न ग्याप गर्नु भएको थियो भन्ने कुराहरू आएको छ। अब यसलाई निरन्तरता दिनुहुन्छ कि के गर्नुहुन्छ? जस्तो एल्जाजीहरूसँग सम्पर्कमा रहने, ऋषिजीहरूसँग सम्पर्कमा नरहेको कुराहरू पनि गुनासो एल्जाजीले गर्नुभएको छ मिडियामा, के गर्नुहुन्छ?
यस्तो पनि हो, अब खासै भन्दाखेरि मलाई अलिकति व्यस्तता पनि छु अहिले, मेला मसँग गइरहनुपर्छ, नानीको पढाइ पनि छ। अब उहाँलाई अब चाहिँ मैले फोन पनि गरिनँ वास्तवमा भन्दाखेरि, उहाँको मसँग नम्बर पनि थिएन। अब सम्झिने कुरा
तैपनि हजुरले सम्पर्क गर्नका लागि त माध्यमहरू जुन रूपमा आएको थियो त्यो माध्यम खोज्न सक्नुहुन्थ्यो नि, त तपाईँको।
त्यो मेरो कमजोरी
एलिजाजीले चाहिँ फोन गर्दा चाहिँ तपाईँले उठाउनुहुन्न थियो अरे, काट्नुहुन्थ्यो भन्ने नि
गलत प्रश्न गर्नु त होइन, यो उहाँले मलाई फोनै गर्नु भएन।
जस्तो तपाईँले उहाँले दिएको सहयोग यति 50,000 मेरो छोरीले एउटा स्टेजबाट लिन्छन् भनेर भन्नुभयो भन्ने कुरा नि मिडियामा आएको थियो, कि यो कुरा सत्य हो?
हजुरले कसै कानबाट सुन्नुभएको कि मिडिया कुरा गर्नु?
मिडियाहरूमा यो कुराहरू
कसैको कुरा सुन्नु हुन्न नि सर।
हजुरले पनि प्रश्न रूपमा मिडियामै भन्नुभएको रहेछ, कुनै मिडियाहरूमा
तपाईँ बोलेको भिडियो बाहिर आएको छ।
हजुरले त्यो बोल्नु भएको भिडियो छ?
भिडियो नै छ।
सुन्नुहोस् न, मेरो पनि सुन्नुहोस् न पहिला। जस्तो मलाई कुनै मिडियाले गएर चाहिँ यति पैसा तँलाई भोलि यसरी दिँदैन, तँलाई भोलि पैसा नआए त के गर्छस् भने दबाब आयो भने त मैले ठिक छ हजुर नदिउँ, त्यसो भए के कुरो भएन।
उहाँले दिन्न त भन्नुभएको छैन नि त, उहाँले सहयोग गर्छु
होइन। मलाई कुनै मान्छे सोच्छन् भनेदेखि तँ यसरी सहयोग दिइरहने तँलाई, अनि त्यो पैसा तैँले चाहिँ किन भोलि
म चाहिँ आजको दिनमा
तपाईँले चाहिँ जाबो 50,000 मेरो छोरीले एउटै स्टेजबाटै कमाउँछ भन्ने कुरा गर्नुभयो।
होइन, यो एउटा मनमुटाव चाहिँ टुटोस् भन्ने हाम्रो चाहना हो, किनभने तपाईँहरू बिचको कोर्डिनेसन रह्यो भने यहाँ
म चाहिँ आजको दिनमा सुन्नुहोस् है, म सबै पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कमला घिमिरेको बारेमा जुन टिका टिप्पणी पनि नगरौँ, पोजिटिभली लिएर जाउँ। उहाँ एकदम प्रतिभाशाली गायिकाको रूपमा आउनु भएको छ। हामी सबैको लागि यो चाहिँ एउटा दायित्व र जिम्मेवारी हो। त्यसैले म आज नकारात्मक कुरा गर्नै चाहन्न। कमलाको बुवा पनि यहाँ हुनुहुन्छ।
केही कुराहरू नकारात्मक कुराहरू बाहिर आइसकेका छन्, त्यसलाई प्रश्न पार्नु त पर्यो नि त।
बाहिर आइसकेका किनभने हामी सहयोग दिन तयार छौँ, हामी निरन्तर गर्न तयार छौँ, यसलाई हामी रोक्ने पक्षमा छैनौँ।
रोक्ने छैन।
ठिक छ, त्यसो तपाईँको आँगनमा आएपछि केही न केही कसै न कसैले प्राप्त गरेका छन्। आज के तयारी छ कमला घिमिरेको लागि तपाईँहरूको टिमले?
घोषणा गर्नुहोस् न कमला घिमिरेलाई, तपाईँ घोषणा गर्नुहोस्।
को उहाँ चिन्जान गराइदिनुहोस्।
परिचय
परिचय सहित।
कति घोषणा गर्नुहुन्छ त नि भन्नुहोस् न।
ल परिचय पहिला सुरुवातबाट
सोधिसकेँ तपाईँलाई।
कसरी मन पर्यो, कसरी भेटाउनु भयो फर्स्ट अफ अल?
कमलालाई तपाईँले हेर्नुहुन्थ्यो बाहिरबाट?
तपाईँको परिचय दिनुहोस्।
Nepal.com ए Canada.com Nepal हेर्थेँ, युट्युबमा हेरेँ, सानो केटी र मैले 6 महिना भयो यो हेरेको, म त्यसो हेरेँ, तर उसले गर्दा म निरन्तर कन्टिन्यू मैले हेर्थेँ टिभी, राइट। अनि उसलाई एकदम मन पर्थ्यो, माया लाग्थ्यो, मैले समात्ने उचाल्ने, आहा चुप्पा गर्छु यो केटीको यस्तो, किनभने म अलिकति नाच्ने गाउने पनि कला भएर होला सायद उसलाई, उसको त्यसै होइन गड गिफ्ट हो उसको, एकदमै राम्रो सिन्सियर, एकदमै उसको एकदमै युनिक स्टाइल छ उसको गाउने, युनिक छ उसको होइन। त्यही भएर मलाई उसलाई त्यस्तो टाढोबाट म आएको छु उसलाई भेट्नु पर्ने।
क्यानाडादेखि कमलालाई भेट्न आउनु भएको हो हजुर?
तर म उसलाई मात्रै होइन, अलिअलि हिजो पनि अस्ति पनि गरिसकेँ।
आज कति गर्नुहुन्छ कमलाजीलाई?
हुन्छ म भन्छु, मेरो चाहिँ म चाहिँ के भयो भने म चाहिँ एउटा समाजसेवाको लागि आएको, अलिकति धेरै थोरै भए पनि गर्नुको लागि उसलाई मैले 20,000 दिएँ भने हुन्छ होला, त्यति नै दिन्छु अहिले चाहिँ।
ल 20,000 रुपियाँ कमलालाई,
20,000 सहयोग ताली बजाइदिनु होला सबैजनाले।
बुवा, तपाईँले सहयोगलाई चाहिँ कुन रूपमा लिनुहुन्छ? अहिले सहयोग तत्कालीन अवस्थामा आवश्यकता छ कि छैन कमला?
सरी,
होइन उहाँले केही बोलिदिनुहुन्छ?
हजुर सहयोग त हजुर कसलाई चाहिँ आवश्यक हुँदैन र, सबैलाई आवश्यक हुँदैन, हजुरलाई पनि आवश्यक छ, मैले पनि आवश्यक छ।
होइन, तैपनि हजुरले इन्टरभ्यूमा चाहिँ एउटा इन्टरभ्यूमा बोल्नु भएको थियो हामीसँग घर जग्गा सबै चिजहरू छ, हामीले सहयोग माग्नु पर्दैन भन्नुभएको छ। फेरि मम्मीले फेरि पछिल्लो पटक दिनुभएको इन्टरभ्यूमा चाहिँ हामीले बिहान के खाउँ बेलुका के खाउँ भएको छ पनि भन्नुभएको छ। यो दोधारे भएको हुनाले दर्शकहरूले चाहिँ एउटा सहयोग गर्न चाहनेहरूले कि त सहयोग गर्ने बाटो बनाइदिनुहोस्, कि त होइन सहयोग चाहिँदैन भन्ने बाटो चाहिँ खुलाइदिनुहोस् भन्ने मात्र प्रश्न हो।
यस्तो अब त्यो हजुरले भने मैले कुरै बुझिनँ हेर्नुहोस्।
जस्तो हजुरले सहयोग इन्द्रेणीमै तपाईँले बोल्नु भएको छ हामीसँग मैले राम्रै मसँग चाहिँ राम्रै जग्गाहरू जमिनहरू छ, खाना पुग्छ लाउन पुग्छ भन्ने तरिकाले तपाईँले बोल्नु भएको छ नि। मम्मीले केही दिन अगाडिको इन्टरभ्यू, त्यसपछि भर्खरै मात्र केही दिन अगाडि आएको छ, हामीलाई चाहिँ खाना लाउनलाई नि एकदम धाउधाउ छ, बिहान खाए बेलुका के खाउँ भन्ने स्थिति छ भन्नुभएको छैन होइन?
त्यो स्थिति मेरो छैन हजुर।
के मम्मीले झुटो बोल्नु भयो त त्यसो भए?
किन त्यसो भन्नुभयो?
अब बुढाबुढी मान्छे अब जे दिएको त्यही भन्छ होइन, त्यो त के कुरा गर्नु अब।
होइन, यो कुरा चाहिँ हजुरलाई प्रश्न पार्दियो भने दर्शकहरूमा चाहिँ दोधारियता छ कि होइन, मजाले हजुरले अहिले फेरि कमलाले राम्रोसँग कमाएको पनि छ, त्यस्तो
त्यस्तो भिखारी त म होइन। त्यो पनि प्रश्न भइरहेको छ मलाई। मैले पनि दुःख गरेर खाइरहेको मान्छे
त्यही त, तपाईँ इन्डियामा पनि त्यत्रो वर्ष दुःख गरेर आउनु भएको
पनि छैन होइन। कुनै मान्छेले सहयोग गर्दा ठिक छ, म हात थाप्छु, के कुरा भएन, तर म गिरेर चाहिँ मेरो केही पनि छैन भन्ने म छैन। हो मेरो बुवा आमाले तपाईँले भन्दै होला होइन, बुढेसकाल लागेको छ, 90 कटिसकेको बुवा मम्मी हुनुहुन्छ होइन।
बुवा मम्मी भन्दा हजुरको श्रीमतीले भन्नुभएको
त्यो त अब मैले भनेको छैन
छैन, त्यही त तपाईँबाट आएको फरक
होइन। सबैलाई म हात जोडेर भन्छु नि होइन, मैले पैसा छैन हजुर, मैले खाना पाइनँ भने झुकेर म हिँड्दिनँ, कसैले सहयोग गर्दैन ठिक छ, म हात थाप्छु, र म त्यति लाचार भएर चाहिँ हिँड्दिनँ।
सहयोग गर्ने माध्यम चाहिँ के त तपाईँले फोन उठाउनुहुन्न अनि कसरी सहयोग गर्ने तपाईँले?
हजुर, मेरो फोन किन उठ्दैन? नत्र म कसरी आएँ त अहिले?
खोइ तपाईँले फोन काट्नुहुन्छ भन्ने कुरा एलिजाजी के हो यो?
सहयोग गर्छु भन्ने मान्छेहरूले सम्पर्क गर्न सकेनन् भन्ने भयो।
होइन, हजुरको फोन मैले काटेर हजुर कुरा आयो मात्रै भन्नु, कुरा कसको आयो फेरि भन्नुहोस् न। अहिले मलाई चारपल्ट फोन गर्नु, मैले फोन उठाएँ उहाँको, मैले के अरे चाहिँ प्रोग्राममा छु, आउँछु बेलुका उहाँको भनेकै थिएँ, हजुर मलाई फोन गर्नु भएको थियो।
अनि तपाईँले 40 के अरे जा 50,000 भन्ने जस्तो कुरा नि गर्नुभएको थियो, त्यो चाहिँ
होइन, जस्तो तपाईँले कि उहाँ हाम्रो कमल सरमजीले चाहिँ उहाँसँग मलाई ल्याएर चाहिँ सम्बन्ध जोडाइदिनु भयो, उहाँले नै भन्नुभयो कि ठिक छ, उहाँलाई चाहिँ अलिकति बेसी पैसा सहयोग गर्नु उहाँले भन्नुभयो। तपाईँ भोलि नै गएर चाहिँ तेरो यति पैसा चाहिँ तँलाई सहयोग गरेर भने तपाईँले मलाई बारम्बार जवाब दिनुभयो भने त ठिक छ, त्यो पैसा मलाई नदिनु भन्नु पऱ्यो पनि मैले। ल
अनि मेरो छोरीले एउटा स्टेज प्रोग्रामबाटै कमाउँछ त्यस्तो कुरा गर्नुभएको थियो।
त्यो पनि साह्रै भनियो होला मैले।
त्यो त घमण्ड भएन।
घमण्ड त भयो यस्तो नि त, जस्तो मलाई कि कुनै मान्छे सहयोग दियो नि, अब त्यसो मलाई तपाईँलाई सधैँभरि त्यसलाई दमन गर्ने, तँलाई यति सहयोग दिए भनेर भन्छन् भने त
तपाईँलाई एलिजाजीले
सहयोग आएकोले सहयोग आयो भन्ने ठुलो कुरो भएन नि त होइन?
एलिजाजीले चाहिँ हजुरलाई दबाब दिनुभएको थियो? हजुरलाई दबाब थिएन नि त।
नै, मलाई केही दबाब थिएन।
दमन भन्नुभयो नि तपाईँले,
त्यसलाई त हजुरले सङ्कोच नै लिनु भएन नि त होइन? एलिजाजीहरूसँग तपाईँ कोर्डिनेसन भएछ, अरूसँगको यस्तो मतलब रहेन होइन? त्यो चाहिँ हजुरको कमजोरी हो। के भन्नुहुन्छ एलिजाजीलाई त अब यहाँ सँगै हुनुहुन्छ, दर्शकहरूले चाहेको
त्यो बोले जस्तो लाग्दैन, बोले भने मैले त्यो नराम्रो कुरो बोलेँ होला, त्यसमा अब चाहिँ गर्नु होला भन्ने चाहन्छु।
अब यसलाई इस्यु नबनाऊ, छोडिदिउँ, च्याप्टर क्लोज गरौँ।
एलिजाजीले चाहिँ अलिक चित्त दुखाउनु भएको थियो, त्यो नि स्पष्ट पारौँ।
अब एलिजाजीको मम्मी हुनुहुन्छ, थोरै उहाँको मम्मीसँग थोरै
अब चित्त
नराम्रो कुरा यसले नराम्रोपट्टि नजाउँ
होइन, नराम्रो कुरा केही पनि होइन, प्रश्न मात्रै पारौँ भने केही विवादित त भयो नि त।
दर्शकहरूले चाहिँ भ्रममा नपरोस् क्या।
विवादित भइसकेपछि प्रश्न पार्नै पर्छ।
अब विवाद भइरहेछ भने चाहिँ फेरि यहाँ सहयोग तपाईँहरू गर्छु भनिराख्नु भएको छ अनि यो कुरो
यस कुरालाई छर्लङ्ग पारौँ न, नराम्रो
होइन। यो सहयोगको कुरा भनेको नि सबै मिडियाको भाइ बहिनीहरूले, सबैले सञ्चार माध्यमले पनि बुझ्नुपर्छ होइन। अब कहिले मान्छे कुल माइन्डमा हुन्छ, कहिले टेन्सनमा हुन्छ होइन, कहिले बुझिने ठाउँमा हुन्छ, कहिले नबुझिने ठाउँमा हुन्छ, त्यो पनि हामीले साह्रो गाह्रो अप्ठ्यारो बुझ्ने गर्नुपर्छ। त्यसो भएको हुनाले उहाँले कमलाको बुवाले पनि जसले जति सहयोग गरे पनि 2 रुपियाँ दिए पनि 5 रुपियाँ दिए पनि म नखाने छु र भिखारी हुँ र कहिले पनि नभन्नु। र एउटा कुरा मिडियाले पनि अर्थ गर्नु पऱ्यो कि यस्तो बच्चाको इस्यु बनाएर चाहिँ माई खाने भाँडो बनाउनु हुँदैन कसैले पनि। उसलाई हामीले जति दिन्छौँ उसलाई हामीले खुल्ला हातमाले खुल्ला दिलले दिएका हुन्छौँ र भिखारी भनेर उहाँको छोरीलाई पनि पाल्न दिएको होइन, उसँग कला गला छ र पो हामी दिएका छौँ त। उस्ता बच्चा त धेरै जन्मिया छन् धादिङमा, छन् कि छैन त भन्नुहोस् त। भनेपछि उसँग एउटा क्षमता सरस्वतीको बलवान भएर चाहिँ ऊ चाहिँ कण्ठैमा सरस्वती लिएर आएको हुनाले उनले सहयोग थाप्दैछिन् भनेपछि कमलाको बुवाले पनि म भिखारी होइन, सुकुम्बासी होइन, मलाई चाहिँदैन नभन्नु, यो हजुरको अनुहार देखेर दिएको होइन, तपाईँकी छोरीको कला गला र क्षमतालाई दिएको यो कुरा। भनेपछि यो आजबाट यो मिडियाले पनि यो कुरा हेडलाइन बनाएर कसैले नलेख्नु होला, म भन्छु, यहीँबाट म घोषणा गर्न चाहन्छु।
ओके, तपाईँबाट अब ऋषिजीले पनि यसलाई निरन्तरता दिन्छु भनिसक्नुभयो,
धन्यवाद।
होइन, हो, होइन, एकदम कमलाजीलाई पढाउने हो, राम्रो मान्छे बनाउने हो।
एउटा यो रेगुलारिटी
किनभने हामीले एउटा प्रण गरेका छौँ, हामीले एउटा घोषणा गरिसकेका छौँ, हामीले 50,000 रुपियाँ दिइ पनि सकेका छौँ। त्यसैले गर्दाखेरि कमलाजीलाई 12सम्म राम्रोसँग हामी पढाउने हो, हाम्रो दायित्व जिम्मेवारी हो। मेरो छोरीलाई पनि पढाउने हो, मैले अर्को छोरीलाई पनि पढाउने हो। मेरो यो चाहिँ कान्छी छोरी, यो जेठी छोरी।
कमलाको बाबा चाहिँ यहीँ हुनुहुन्छ कि एलिजाजीले नि स्पष्ट पारिदिनु एकचोटि।
के गर्नुहुन्छ एलिजाजी? तपाईँको हातबाट गएको सहयोग हो, तपाईँले त रेगुलारिटी दिनु पर्यो। अब कमलाको बुबा आउनु भएको छ।
होइन, अब नानीको मैले अब ठुलो बडोले बाबुआमाले जे जस्तो भए पनि उसको केही गल्ती छैन, सानै छिन्, उसको अगाडि यस्तो कुरा गर्न पनि मिल्दैन मैले होइन, किनकि ऊ सानो बच्चा हो नि त, उसले गाए पनि स्टेजमा चढे पनि नाचे पनि, ऊ त सानी छोरी एरिका सर हेर्नु न, एरिका र ऊ सँगै उस्ता उस्तै छैन नि त। उसको अगाडि मैले यस्तो कुरा गर्न मैले पाप पनि हो क्या, मैले उसको अगाडि यस्तो कुरा गर्न पनि मिल्दैन होइन। अनि नानीको लागि चाहिँ म मात्रै नभएर ऊ हेर्नु न भर्खर ठुलो मम्मी उहाँ आन्टी निस्किनु भएको छ होइन, अब कति निस्किनु भएको छ, अझै आउन पाउनु भएको छैन यो ठाउँसम्म। त्यही हो मेरो कमलाको ड्याडीलाई पनि त्यही हो रिक्वेस्ट, आफू घमण्ड नगर्नु, जसले आएर जति 2 रुपियाँ सहयोग गर्छु भने पनि लिनु, किनकि त्यो भनेको भिखारी भएर दिएको होइन, कमलालाई माया गरेर उसको दिएको हो, त्यही भएर लिनुपर्छ। मैले सुन्नु न, म पनि त एउटा होइन म पनि त एउटा वरिष्ठ पत्रकारको श्रीमती हो नि, भोलि मेरो छोरीको हात बनिँदैछ नि होइन, तर मलाई कति अहिले युके दुबई कतारबाट मलाई फोन गर्नुहुन्छ, एल्जाजी हामी पनि सहयोग गर्छौँ, म कहिले पनि भन्दिनँ ए तैँले किन मलाई सहयोग गर्ने, म धमलाको बुढी हुँ, म कहिले पनि भन्दिनँ। मलाई कतिले 2000 5000 सहयोग गर्ने भन्नुभएको छ मेरो नानीको हातको लागि, म गर्छु, म लिन्छु, म त्यति धनी छुइनँ, त्यही भएर त्यस कहिले घमण्ड गर्नु न, घमण्डले मान्छेलाई सिधाउँछ, त्यति हो मेरो कुरा।
जस्तै हिजोको दिनमा तपाईँहरूको मनमुटाव आएको खास मुख्य कारण चाहिँ के थियो?
होइन, मैले कतिपय कुराहरू अब त्यो म नानीको अगाडि यो कुरा गर्न चाहदिनँ, किनकि त्यस्तो बच्चाको अगाडि त्यस्तो कुरा
नानीले स्ट्याटस त पढिसक्नुभयो होला तपाईँको।
हजुर,
तपाईँले बोल्नु भएको कुराहरू
तपाईँले कमलासँग भन्दा पनि वास्तवमा बुबासँग चाहिँ बढी चित्त दुखाउनु भएको थियो होइन?
बुवाले सबै कुरा क्लियर गर्नुभयो होइन, यो कुरा धेरै ठुलो इस्यु नबनाऊँ, राम्रो पनि हुँदैन, किनकि भगवानबाट त गल्ती हुन्छ भने हामी मान्छे हौँ होइन।
यो कुरालाई प्लिज टुङ्ग्याउँ होइन।
कमलाको बुवालाई एउटा अन्तिममा सुन्नु, मिडियासँग केही गुनासो छ तपाईँको?
अमृतजीलाई पनि 2 मिनट बोल्न दिउँ, किनभने हाम्रो जिल्लाको उहाँले नै कमलाजीलाई ल्याएको मेरो साथी
यता होइन, अमृतजी कुरा एकचोटि हाम्रो कल्याणी कमलाको बुवालाई जुन विषयलाई अलिकति अनावश्यक रूपमा फैलाइएको छ, तपाईँको मिडियाप्रति अथवा केही गुनासो, यो कुरालाई अनावश्यक प्रचार नल्याउँ भन्ने केही कुरा छन् तपाईँको?
तपाईँ भनिदिनुहोस्, किनभने तपाईँले पनि शर्त भन्न पाउनु।
तपाईँलाई कतिले घमण्डी भनेका छन् होइन, भनेका छन्
कमेन्टमा पनि त्यसरी तपाईँलाई, ताकि अब राम्रो होस्, आउने दर्शकहरूले तपाईँलाई राम्रो।
म त सबै मिडियालाई पहिला हात जोड्छु होइन, यति भन्छु कि ठिक छ, तपाईँ म कहाँ हुन्छ, मेरो लागि मेरो नानीले आउनुहुन्छ होइन, नानीको प्रतिभाले आउनुहुन्छ तपाईँ होइन, आएर यति राम्रोसँग आउनुहुन्छ होइन, मेरो चाहिँ राम्रो राम्रो कुराहरू लेख्नु कमेन्ट होइन, मलाई कतिजनाले कसैले कुकुर भनेको छन्, कसैले जड्या भनेको छन्, त्यस्तो मान्छे म कहाँ नआउने हेर्नुहोस्, इमान्दार कुरो।
हजुर,
हाम्रो पनि हाम्रो
मिडियाले त्यसो भन्छ तपाईँलाई? मिडियाले कि
नै तपाईँलाई कमेन्टमा लेखेर पठाउँछ नि त, कसले पठाउँछ?
कमेन्टमा त दर्शकले पठाउने हो, दर्शकले जसले तपाईँलाई हेर्नु भएको छ त्यो मान्छेले कमेन्ट गर्ने हो।
त्यो चाहिँ उनीहरूले मसँग के
तपाईँले त त्यसमा त आचरण तपाईँले आफ्नो राम्रो
जस्तो यति राम्रो प्रतिभा, यति देशको इतिहास रच्ने बालिकाको बुवा चाहिँ किन विवादित?
धन्यवाद।
खाने गाने छ, गीत गाउँ होइन।
ओके, हामी यहाँ अलिकति विवाद नगरौँ।
अबको दिनमा चाहिँ यस्तो हुन्छ हुँदैन, त्यति मात्र भनिदिनुहोस्। अबको दिनमा त्यस्तो हुन्छ हुँदैन, यो दोहोरिन्छ कि दोहोरिन्न?
अमृतजी एउटा शब्द, दुई शब्द बोल्नु।
मैले सुरुवातमै भने हो, अब हामी आज जेसँग केन्द्रित छौँ त्यहीसँग सम्बन्धित रहौँ भनेर अघि नै प्रश्न उठिसकेको थियो यो कुराकानी गर्नुभन्दा। मलाई लाग्छ के भनेदेखि हामी यहाँ यसरी जुटिराख्दाखेरि यो जुन व्यक्तिगत कुराहरू छन् ती अलिक पछि कुनै समय गर्दा हुन्छ। हामी रमाइलो पलमा छौँ भने रमाइलो मोडमा हामी रमाइलो गरौँ भन्ने मेरो चाहना हो।
रमाइलो त अमृतजी जस्तो तपाईँहरू नै मिल्नु भएको छैन भने हामीले कसरी रमाइलो गर्न सक्छौँ त?
भित्री मनमा कुराले
मनदेखि मिलिदिनुहोस् न। तपाईँ बाहिर एउटा कुरा गर्नुहुन्छ, भित्री अर्को कुरा गर्नुहुन्छ, मिडियाले कुन रूपमा बुझ्ने?
होइन, यो के हुन्छ भनेदेखि
पहिला छर्लङ्ग पारौँ, त्यसपछि नाच्ने गाउने कुरा छुट्टै।
कहिले तपाईँ बुवाबाट पीडामा हुनुहुन्छ, कहिले
हो तपाईँले दुखी
के हुन्छ भनेदेखि अब यो हो, हिजोदेखि मनमुटाव होला, के होला, कसो होला, चित्त दुख्या होला, तर उहाँले बोलाइसकेपछि उहाँबाट कार्यक्रमबाट यहाँ आइसक्नु भएको छ नि त। हामी मिडियामै भन्नुपर्छ भने नि उहाँ व्यक्तिगत छुट्टै बसेर पनि गफ गर्न सक्नुहुन्छ नि, छलफल गर्न सक्नुहुन्छ नि। भोलि अनि एउटा प्रेस मिटै गर्नु होला उहाँहरूले।
यो सङ्कोच त सिद्धियो नि त आज। अब
होइन,
भोलिको दिनमा
ताली बजाउँ सबैले।
अबको दिनमा यस्तो हुन्छ।
ल जन्मदिन
आजको बर्थडे बोय।
आजको हजुर के भन्न चाहनुहुन्छ?
कति वर्ष पुग्नु भयो?
म सबैजना आइदिनुको सबैलाई म धन्यवाद भन्छु। सबैजनालाई बर्थडेमा आएर म क्यानाडादेखि आएँ, सबैले बर्थडे मनाइदिनु भयो।
कमला बहिनीलाई भेट्ने त ठुलो रहर थियो, आज पुरा भयो।
कमला बहिनी पनि छोरी नातिनी होइन, अब उनीलाई पनि अब धेरै हामीले पनि आत्मैदेखि दिलदेखि नै प्यारो गरेको मान्छे हो र उनी पनि आउँछिन् भन्ने प्रतीक्षामै हामी बसेको, अहिलेसम्म हामीले केक नकाटिकन बसेको, उनी आउँछिन् भनेर, उनी आएपछि केक काट्ने भनेर बसेको। यति स्वागत गऱ्यौँ हामीले कमला। यहाँको हामीको सब प्रमुख अतिथि कमला घिमिरे।
आजको प्रमुख अतिथि, यो बर्थडेको प्रमुख अतिथि कमला घिमिरेलाई हामीले बनायौँ।
आजदेखि सबैले बुबालाई राम्रो नजरले हेर्ने त्यो बाटो बन्यो होइन एलिजाजी? अब भोलिदेखि हामी त्यो सङ्कोचमा जाँदैनौँ। बुबालाई आउने कमेन्टहरू राम्रो हुन्छ, सबै कुरामा राम्रो हुन्छ होइन एलिजाजी?
के
तपाईँ भन्नुहुन्छ नि भोलि फेरि आएर मिडियामा हामीले तपाईँको दुःख सुख देख्न
होइन,
फेरि यस्तो भयो उस्तो भयो भन्नु पाइएन।
नपाउँ।
मैले त्यसरी भन्नै मिल्दैन नि, किनकि मेरो हातमा हुँदैन नि त। भोलि एल्जा गौतमलाई नराम्रो कमेन्ट आउन सक्छ, किन भन्नु न, एल्जा गौतमका जस्तो आफ्नो हातमा हुन्छ नि त होइन हजुर।
होइन, तपाईँले भोलिको दिनमा म सहयोग गर्दिनँ भन्ने बाटो त रहन्न नि फेरि।
त्यो त नाइको नेभर, किनकि मैले त पहिला भनेको पनि थिइनँ, किनकि मलाई त मैले उसलाई त्यसो सहयोग गरेको होइन कहिले पनि, मैले त्यस्तो कहिले नराम्रो सोचेको छुइनँ उसलाई।
अब
News for me, always exclusive.